फेरि एकचोटि क्रान्ति गर्ने प्रचण्डको धम्की, पार्टीले तयार गरिरहेको दावी। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक विद्रोहको आवश्यकता रहेको बताएका छन्। माओवादी केन्द्रीय कार्यालय पेरिस टाढामा आइतबार आयोजित बोतले हत्याकाण्ड स्मृति समारोहलाई सम्बोधन गर्दै उनले नयाँ विद्रोहको संकल्पसहित अघि बढ्ने दावी गरेका छन्। उनले अहिले पार्टी त्यसैको तयारीमा रहेको पनि बताएका छन्। हामीले बल गरिरहेका छौँ, एकताबद्ध भएर प्रतिक्रियावादी षड्यन्त्र रोक्न हामीले कोसिस गरिरहेका छौँ, उनले भनेका छन्। जनयुद्धको तयारी, जनयुद्ध शान्ति सम्झौता, संविधान सभा हुँदै आजसम्म जीवित रहेकोमा र नेतृत्वमा पनि भइराखेको कारणले एकचोटि फेरि क्रान्ति, नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादीहरूलाई परास्त गर्नुपर्ने भन्ने संकल्पसहित हामी हिँडिराखेका छौँ। प्रचण्डकै नेतृत्वमा 2052 फागुन 1 गतेदेखि सशस्त्र विद्रोह सुरु भएको थियो। 10 वर्षीय विद्रोहमा 17,000 नेपाली नागरिकले ज्यान गुमाएका थिए। सयौं बेपत्ता, हजारौंको अङ्गभङ्ग तथा अर्बौंको सम्पत्ति नष्ट भएको थियो। 2063मा शान्तिपूर्ण राजनीतिमा आएदेखि माओवादी पछिल्लो एक वर्ष मात्रै हो सरकारबाट बाहिर बसेको। प्रचण्ड आफै तीन तीन पटक प्रधानमन्त्री बने, तर कुनै परिवर्तनको महसुस जनताले गर्न पाएका छैनन्। विपक्षमा पुगेपछि जहिले पनि प्रचण्डले नयाँ क्रान्ति र विद्रोहको धम्की दिने गरेका छन्। प्रचण्डले जनयुद्ध दिवस मनाउने, आफू नेतृत्वको सरकारको निर्णयमा रोक लगाउने अदालतको आदेशप्रति आपत्ति समेत जनाएका छन्। वास्तवमा यो विषय अदालत प्रवेश गर्ने र गराउने खालको विषय नै होइन। अदालतको आदेश एक ठाउँमा छ, तर हामीले जनयुद्ध सुरु भएको दिनलाई राष्ट्रिय दिवसको रूपमा मनाउनेछौँ, उनले भनेका छन्।